शिरमा सिन्दुर मुकुट सुहाउँछ मुसाको सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
ए श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। मति बुद्धि विवेक अनि बानी सपारिदेऊ।
मति बुद्धि विवेक अनि बानी सपारिदेऊ।
प्यारो हाम्रो गणपति विघ्न नपारिदेऊ। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
ए श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। आमा तिम्री पार्वती बाबा महादेव।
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 भक्तजनको रक्षा गर गुरु गणदेव। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
कति राम्रो ताली बजाउनु भयो नि यहाँहरूले है, साह्रै राम्रो लाग्यो। तर तालीको आवाज आएको छैन है। गोविन्द भगवानको
जय हो।
साना साना गणेशजीको ठुलो ठुलो पेट।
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 हृदयमै बस्छ प्रभु कहिले हुन्न भेट। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
ए श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय।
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 रे ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरि ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरे कृष्ण माधव हरि बाल मुकुन्द पुरुषोत्तम गोविन्द पुरुषोत्तम गोविन्द कृष्ण माधव हरि बाल मुकुन्द पुरुषोत्तम गोविन्द पुरुषोत्तम गोविन्द कृष्ण माधव हरि बाल मुकुन्द
पुरुषोत्तम गोविन्द हरि बाल गोविन्द
पुरुषोत्तम गोविन्द।
पुरुषोत्तम गोविन्द।
श्रद्धालु भक्तजनहरू, यति बेला हाम्रो माझमा श्रद्धेय गुरुवरको आगमन भएको छ। जोरदार रूपमा ताली बजाएर स्वागत गर्नुहोला सबैजनाले र बाटो पनि खाली गरिदिनु होला थोरै थोरै। गुरुजी आउँदै हुनुहुन्छ। जय हो। कृष्ण माधव हरि बाल मुकुन्द
कृष्ण बलराम हरि बाल गोविन्द
पुरुषोत्तम गोविन्द
पुरुषोत्तम गोविन्द।
कृष्ण माधव हरि बाल मुकुन्द
कृष्ण बलराम हरि बाल मुकुन्द
पुरुषोत्तम गोविन्द
पुरुषोत्तम गोविन्द
हरि हरि पुरुषोत्तम गोविन्द
पुरुषोत्तम गोविन्द
पुरुषोत्तम गोविन्द।
पुरुषोत्तम गोविन्द।
जोरदार रूपमा ताली बजाएर गुरुजीलाई स्वागत गर्नुहोला सबैजनाले। र हामी गुरु वन्दना सँगै आजको बसाइलाई अगाडि बढाउनेछौँ। आउनुहोस्। हजुरहरूले पनि आफ्नो गुरुलाई स्मरण गर्नुहोला। हामी गुरु वन्दना गर्नेछौँ र गुरुजी आउनु हुँदाखेरि यहाँले ताली बजाएर स्वागत गर्नुहुने नै छ। अघि नै मैले भनिसकेको छु, ताली बजाउँदाखेरि आफूले बजाएको ताली एक दुईजना अरूले पनि सुनाउनु। आफैले बजाएको ताली आफैले नसुन्ने हो भने त बरु नबजाए पनि भयो, किन बजाउनु है? राधे राधे। गुरुको चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्। ब्रजरासको मुरली धुन त्यो, ब्रजरासको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहोस्। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहोस्। कृष्ण नामको माला जपी जपी, कृष्ण नामको माला जपी जपी, अन्त्य समयमा गुन्जिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। सद्गुरुदेव महाराजको यो भजनमा पनि ताली बजाउन चाहिँ मिल्छ है। प्रेमको बाती बन्न सकूँ प्रभु, ज्ञानको ज्योति बलिरहोस्। प्रेमको बाती बन्न सकूँ प्रभु, ज्ञानको ज्योति बलिरहोस्। भक्त हामी प्रभु चरणको दासी, भक्त हामी प्रभु चरणको दासी, कृपा दृष्टि सधैँ रहिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्। ब्रजरासको मुरली धुन त्यो, ब्रजरासको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। दुवै हातलाई शिरभन्दा माथि लैजाउँ सबैले। ढाड गर्दनलाई पनि सिधा बनाइदिउँ। अझै माथि लगाउँ हात, लाज नमान्नुहोला। ल अब गुरुजीको लागि जोरदार रूपमा ताली बजाएर स्वागत गरौँ त। धन्न मोबाइल अघि त्यो हात माथि गर्दा पनि मोबाइल चाहिँ हातैमा। हे ईश्वर, 5 मिनट नेटवर्क नहुने हो भने छटपटी भइहाल्छ। यस्तो छ। सद्गुरुदेव महाराजको यो घोप्टे युग भन्दो रहेछ, घोप्टो परेको परेको यसो। राधे राधे। यो भाइले धेरै बोल्दो रहेछ भन्नुभयो होला हो। ल आउनुहोस्, गुरुजीलाई स्वागत गरौँ। अघि नै मैले भनिसकेँ, कहिलेकाहीँ हामीलाई हेर्न मन लाग्यो भने युट्युबतिर गएर हेरिबक्सेला, भजन लीला खोजेर है, भजन लीला। त्यति हो मेरो भन्नु, अरू केही छैन। राधे राधे। गुरुजीले पनि भनिरहनु भएकै छ, यहाँहरूले थाहा पाउनु भएको छैन भने अस्ति त्यहाँ बेलझुन्डीमा आएको ती दाई भाइलाई एकचोटि हेर्नु पर्यो जस्तो लाग्यो भने युट्युबमा जाने, भजन लीला सर्च गर्ने, हेरिहाल्ने। राधे राधे बडा आफ्नो प्रचार गर्दो रहेछ भन्नुभयो होला हो। राधे श्याम। यो यन्त्रध्वनि गुरुजीलाई अब जे बोल्नुहुन्छ गुरुजी बोल्नुहुन्छ। र हामी आरतीको महाआरतीको दिव्य यो कार्यक्रममा अगाडि बढ्न लागिरहेका छौँ। सबैको जय होस्, सबैको मङ्गल होस्। टाढा टाढा उभिएर रहनुभएका भक्तजनहरूलाई मिलेर बसिदिनको लागि पनि हामी निवेदन गर्न चाहन्छौँ। जय जय श्री राधे, जय जय श्री श्याम, जय जय श्री त्रैलोक्येश्वर धाम।
हरि ओम।
श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलोलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दं। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरुष्ठा पूर्णेन्दुसुन्दरमुखदरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। भक्तिसुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विराशे। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। कृष्णत्वदीय पदपङ्कज पञ्जरान्ते अद्वैतमे विशतु मानसराजहंस। प्राण प्रणय समये कफवात पित्तै कण्ठाम्बरोधन विधौ स्मरणं कुतस्ते। छुम छुम नूपुर पाउमा कमरमा रत्नो ज्वला मेखला चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गरेछन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मला तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। हे दामोदर हे ब्रजेन्द्र सुन हे द्वारिकाधीश हे, हे लक्ष्मीपति हे जगत गुरु हरे, हे भक्तका प्राण हे, हे गोपालका हे सुरेश्वर प्रभो, हे प्रार्थका सारथी। बाली प्रेम प्रदीप शुद्ध मनले गर्छु म यो आरती। छौ वृन्दावनमा गयो कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। बरसानातिर छौ कि ताल वनमा पर्खी बसेको छु म, दिन्छौ दर्शन आउँछौ कि भगवान कल्पी बसेको छु म। नमो नमस्ते खिल कारणाय, नमो नमस्ते खिल पालकाय, नमो नमः दैत्य विमर्दनाय, नमस्तु तस्मै पुरुषोत्तमाय। जय बोलो पुरुषोत्तम भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
अकार करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक नारायण हरिले नारदजीलाई दिनुभएको, देवर्षि नारदलाई दिनुभएको दिव्य उपदेश स्वरूप यस पुरुषोत्तम महात्म्य कथा सत्सङ्गको आज अन्तिम रात्रिको यस अवसरमा समुपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद, कृतज्ञता, धन्यता अर्पण गर्न चाहन्छु। राधे राधे। सुनिने गरेर भनिदिनुहोस् न है, राधे राधे। अझै बेसरी हस्। गोविन्द भगवानको, त्रिलोकेश्वर महादेवको, सबै सबैको जय होस्। समादरणीय श्रद्धालु भक्तजन, ऐतिहासिक श्री पुरुषोत्तम महात्म्य मासिक भक्ति ज्ञान उत्सव को आजको यस दिवस भव्य र सभ्य बन्नको निम्ति सँगसँगै रहनुहुने श्रद्धेय आदरणीय पूज्य कलाकारज्यूप्रति हार्दिक हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। श्रद्धेय दिनेश बलाम्पकी मगरज्यूको लागि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर ढोलक तबलामा हुनुहुन्छ चन्द्र बरालज्यू, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर बाँसुरीमा हुनुहुन्छ बिरोज लामाज्यू, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी अक्टोप्याडमा हुनुहुन्छ पोषण श्रेष्ठज्यू, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर आरती गुरु श्रद्धेय श्री रोहित सुवेदी गुरुदेवलाई जोरदार तालीले सम्मान गरौँ। गुरुदेव आइदिबक्सेला। त्यसै गरी गुरु समीर शर्मा गुरुदेवको लागि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी श्री उज्जवल पौडेल गुरुदेवको लागि जोरदार तालीले सम्मान गरौँ। हार्दिक हार्दिक कृतज्ञता, धन्यता। हाम्रो यस यज्ञ आरतीमय बनेको छ। श्रद्धेय गुरुदेवलाई पदार्पणको निम्ति मैले आग्रह गर्न चाहेँ। केही समयमा हाम्रो आरती हुनेछ। त्यसै गरेर आजका यस सायंकालीन सत्रका विशिष्ट श्रद्धेय अतिथिज्यू, यस मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू, परम श्रद्धेय, परम वन्दनीय, प्रातःस्मरणीय आदरणीय वन्दनीय श्री किशोर चन्द्र गौतमज्यूको लागि एकपटक सबैले हात माथि गरेर जोरदार तालीले सम्मान गरौँ। अब यस्ता दिग्गज पुरुष विगत 5 वर्षदेखि यहाँ यज्ञ गर्न चाहना गरेको म जब जब पृथ्वीको भार बढ्दै बढ्दै जान्छ तब तब भगवानको अवतार हुन्छ भने जस्तै भइराखेको छ सायद। किनकि यहाँ यस्तै गुरु भगवानको उदय भयो र समितिमा उहाँ बस्नुभयो र कुनै पनि सङ्कोच बिना हवस् हुन्छ भनेर अभिभावकीय भूमिका हर बखत मैले सोध्ने गर्दथेँ, कतै केही भयो कि कसो भयो कि भनेर। अभिभावकको रूपमा मैले अहिले मात्रै नभएर सदा सर्वदा सोध्ने गर्थेँ। श्रद्धेय किशोर चन्द्र गौतमज्यू यस मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू हुनुहुन्छ। भगवानको कृपाले अहिले यहाँ पुरुषोत्तम भगवानसँग अपेक्षा गरौँ, भगवानले अर्को रिजल्ट पनि शुभ सुनाइदिनु हुनेछ। श्रद्धेय किशोर चन्द्र गौतम लगायतको सम्पूर्ण टिमप्रति हार्दिक हार्दिक सम्मान। यज्ञ गर्नको निम्ति हामीलाई कुनै पनि सङ्कोच नराखेर हवस् हुन्छ भन्नुभयो। भगवानको भक्तिप्रति पछिल्लो समयमा आध्यात्मिक कार्यक्रम व्यापारीकरण भइराखेका छन्। धार्मिक यज्ञहरू तपाईँलाई त्यो थाहा छ हो। यो व्यापारीकरणको सख्त विरोधी श्रद्धेय किशोर चन्द्र गौतमजी। मान्छेले आस्थाले दान गर्छ, फलानुले यति दियो भन्दै बाजा बजाएको छ, यति फलानुलाई यत्रो सम्मान भनेको छ, यस्तो गरेको छ। त्यो गर्दा थोरै 1000 मात्र दान दिन सक्ने क्षमता भएको मान्छेको आत्मग्लानि हुन्छ कि हुँदैन? उसको हृदय हुन्छ कि हुँदैन? एउटालाई हँसाउनु र एउटालाई खुसी बनाएर बजाउनुको ठाउँमा अर्कोलाई रोउनु पनि त भएन। तसर्थ यज्ञ नितान्त भक्तिमय होस् भन्ने उहाँको अपेक्षा, हामीले तसर्थ त्यही अनुरूप यज्ञ आयोजना गऱ्यौँ। हजुरहरूलाई जति 50,000 दिँदा पनि एउटा रुद्राक्ष लगाइदियो है। यद्यपि 50,000 दिने एकजना मात्र दानवीरदाता हुनुहुन्थ्यो, धेरैले त 1000, 2000, 500 अर्पण गर्नुभयो र यज्ञ यहाँसम्म पुर्याउनु भयो। तपाईँहरूप्रति कृतज्ञता। त्यसै गरेर आध्यात्मिक यात्राप्रति यस अहिले यो हाम्रो त्रिलोकेश्वर गोरक्ष गुरुकुलम सुन्नुभयो? एकपटक मनमा नै भन्नुहोस् त, त्रिलोकेश्वर गोरक्ष गुरुकुलम। अब आनन्दले बिहानी सत्रमा उहाँ गुरुहरू बस्नुहुन्छ, यहाँ रुद्राभिषेक गर्न सायद त्यही त होला है, बनाउनु पर्छ यो। हामीले यो बनाउँछौँ हरेक दिन। उता गुरुहरू बस्नुहुन्छ हरेक दिन, भ्याए नभ्याए पनि सोमबार त अनिवार्य। र म दाङ जब जब हुन्छु प्राय समय 90% समय यही गुरुकुलमै बिताउँछु। तपाईँले मलाई भेट्न पनि यहाँ आउन सकिन्छ। बिहान बिहान यहीँ भजन गाएर बस्छु है। यो गुरुकुल हाम्रो दायित्व हो, कर्तव्य हो। यो गुरुकुलको लागि अहोरात्र खटिरहनु भएको छ। फेरि पनि हात माथि गरेर जोरदार ताली बजाइदिनु। यो गुरुकुल संस्कृति संस्कार संस्कृतिको जग, विश्वविद्यालयमा यही नै के केन्द्र बन्नु पर्दथ्यो। अलिकति विलम्ब भयो तर अब बन्छ। यस्ता सतपुरुषहरू, दिग्गज व्यक्तित्वज्यूहरूले यो निर्णय गरिसके पछाडि र लागिसके पछाडि नहुने केही पनि छैन। त्यसमा म मेरो तर्फबाट, तपाईँ तपाईँको तर्फबाट, तपाईँले यो जान्नुभएको छ, मलाई थाहा छ, यी हाम्रा भक्तहरू यति ज्ञानी हुनुहुन्छ। अब यो गुरुकुल सुरु भयो, बटुकहरू पढ्नुहुन्छ, ब्राह्मण गुरुदेवहरू हुनुहुन्छ भन्ने थाहा पाइसके पछाडि घरमा तरकारी फल्यो भने पनि पहिले गुरुहरूलाई चढाएर मात्र खानुहुन्छ है। हो, अब त्यही गर्ने, घिरौला फलोस् कि लौका फलोस् कि फर्सी फलोस् है। हो, घरमा फलेको धान पहिलाकनामा गुरुलाई लगेर एक पाथी मात्रै भए पनि धान त्यहाँ अर्पण गरेर मात्रै त्यो धान आफूले खाने, गुरुलाई अर्पण गरेर है, यहाँ ल्याएर। होस्, यदि त्यसो गर्नुभयो भने आउँछु नि फेरि म झोली लिएर घर घरमा है। हामीलाई गुरुकुल चलाउन आपत पऱ्यो, अलिकति अप्ठ्यारो भयो भने त हामी आइहाल्छौँ फेरि तपाईँ घर घरमा है, म आफै आउँछु। तसर्थ सकभर तपाईँ आफै यतै आउनुहुनेछ, हामीले अपेक्षा गरेका छौँ, किनकि यो तपाईँको धाम हो। कहिलेबाट गुरुकुल हुन्छ? अब 15-20 गतेबाट तुरुन्तै साउनको हरेक यो साउनमा सोमबार सोमबार आनन्द आउने बेलामा 3 जना 5 जना 11 जना गुरुले एकै स्वरमा सस्वर रुद्राभिषेक यहीँ पाठ गर्नुहुन्छ। त्यो हामीले व्यवस्थापन श्रद्धेय गुरुदेवहरूले मिलाउनुहुन्छ। तसर्थ यो हाम्रो सौभाग्य हो, यो हाम्रो अवसर हो। कृपया यसलाई निभ्न दिनुहुन्न। यो बत्ती बोल्दैछ बल्ल, यसमा तपाईँले तेल थपिरहने हो। त्यो तेल भनेको के हो त भन्दा 1 रुपियाँ मात्रै भए पनि, 1 रुपियाँ भए पनि डलर, एउटा भए पनि चामलको दाना, एउटा भए पनि धानको दाना, एउटा भए पनि घरमा बोडी फल्यो भने एउटा मात्रै भए पनि बोडी ल्याएर यहाँ अर्पण गरेर त्यो दियो बालिरहने हो। यो गुरुकुल रूपी दियोलाई बालिरहनुपर्छ हामीले है। त्यति मात्रै नभएर गुरु मेरो पनि छोरो पढ्दैछ, पठाउनुहोस् यहाँ। यहाँ नभए गुरुले समन्वय गर्नुहुन्छ, यहाँ हाम्रो कुन तहबाट माथि पढाइ हुन्छ त्योभन्दा तल तह गुरुले आफै नै त्यो विद्यार्थीलाई लगेर अर्को ठाउँमा सिफ्ट गर्नुहुन्छ। त्यति पनि हेर्नुहोस्, जीवनमा मरेर सबै जाने हो। अहिले उहाँहरूले लाग्नुभएको यो संस्कार संस्कृतिको रक्षा गर्न लाग्नुभएको आफ्नो लागि होइन, यहाँ व्यक्तिगत मुनाफा व्यक्तिगत लाभ केही पनि छैन। अहिलेसम्म उस्तै भएर उहाँले व्यक्तिगत रूपमा धेरै आफै व्यक्तिगत लगानी गरिरहनु भएको छ। पछाडि होला आय व्ययमा इत्यादिमा त्यो पुनः आपूर्ति होला, तर व्यक्तिगत लगानी व्यक्तिगत आफूले धेरै टेवा पुर्याएर यसको लागि आफै समर्पित हुनुभएको छ। यो यज्ञमा पनि धेरै पटक आइपुग्नुभयो र अहिले चाहिँ आशौचमा भएको हुनाले आउन सक्नुभएको थिएन, आज चाहिँ आइपुग्नुभयो। हामी कृतज्ञ छौँ, धन्य छौँ। यस्ता सत्पुरुषप्रति पुनः हात माथि गरेर जोरदार ताली बजाइदियो। त्यसै गरेर हाम्रो सचिवालयमा रहनुहुने श्रद्धेय आदरणीय परम पूजनीय, अब त वन्दनीय भने पनि जे भने पनि पारिवारिक हुनुभयो। धेरै धेरै म त यो जीवनमा यो यज्ञमा सबैभन्दा बढी ऋण लगाउने कोही भन्दा उहाँलाई अब यो ऋणै अर्पण गर्नुपर्ने भएको छ। श्रद्धेय श्री कमल पोखरेलज्यू एकपटक उठिदिनु पर्यो। लौ लौ ल, जोरदार तालीले सम्मान गरौँ त। उहाँ आफ्नै स्वभावको, जहाँ ततै यताउता जो तो त्यति मान्छेहरूसित त्यति ओभर घुलमिल इत्यादि नहुने पनि, ओभर कोलाहल इत्यादि त्यति पनि धेरै मन नपराउने उहाँ। तर जब यज्ञमा कोही यस्तो जब टिठ लाग्दो कोही देखिन्छ नि आँसु आइहाल्दो रहेछ क्या। यो यज्ञ 15 दिनसम्म 2 लाख पनि दक्षिणा नउठेको, 10-12 दिनसम्म। अनि श्रीमान र श्रीमती चटक्कै मनु सुवेदी जोरदार तालीले सम्मान गरौँ। मन्दिरको पनि उपाध्यक्ष हुनुहुन्छ, सायद उपाध्यक्ष खिमबहादुर केसी सर आउनुभएको छ कि, मैले आमन्त्रण गर्न चाहेँ। उहाँहरू आएर सचिवालयमा ट्याक्कै बसेर यति त यति यज्ञ गर्न थालियो, कठै गुरुवार यज्ञ गर्दै हुनुहुन्छ, बर्बाद हुने भएन। घरबाटै पर कुरो छोडिदिउँ, अरूले देलान् नदेलान्, घरैबाट लौ छोरा पैसा यताउता जम्मा गर्नु पर्ला, कहीँ तिमी धार्मिक संस्था कता कतामा जोडिएका छौ भने उति अस्ट्रेलियातिर खोज त भयो, 5-7 लाख रुपियाँ पैसा कम्तीमा खोजिदेऊ भनेर मलाई नभनिकन उहाँ छोरोलाई पैसा खोज्न पठाउनु भएको। हुन्छ बाबा पऱ्यो भने भन्नुहोस् है, हुन्छ, हामीले त्यो सिचुएसन आएछ भने भन्छ भन्नुभएको थियो। अस्ति कहिले छोरोले सोध्नु भएछ अरे बाबा के छ भन्दा, होइन अब त खर्च उठ्छ, अब घाटा त्यति नहोला, गुरुले गोजीबाट पकेटबाट पैसा खर्च गर्नु नपर्ला छोरा भयो, अब अप्ठ्यारो पर्दा अर्को ठाउँ सपोर्ट गरौँला भनेर रोक्नुभयो। त्यस्तो सोच्छ कसैले? अहिलेको बेलामा घरमा एउटा काम पर्यो, दाजु यसो गर्नुहोस् त भन्न पर्यो, ओहो भाइ हिजो मात्रै फलानुलाई हेर त खाता रित्तो छ भन्छ आफ्नै दाइले पनि, आफ्नै भाइले पनि। कोही यस्तो परम पुरुष हुन्छ जसले आएर यो आफ्नो सर्वस्व भने पनि हुन्छ, यहाँ सबै अर्पित यहीँ आएर यसरी हरेक समय अर्पण गर्नुभयो। धेरै धेरै कृतज्ञ धन्य छु श्रद्धेय कमल पोखरेलज्यूप्रति। त्यसै गरेर वडाको कार्यालयको काम थाती राखेर त्यसलाई एकैचोटि सकेर हुन्छ कि आउनुहुने कपिल लामिछानेज्यूको लागि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर व्यवसायलाई थाती राखेर आउनुहुने शिवप्रसाद पौडेलज्यूको लागि जोरदार तालीले सम्मान गरौँ। विद्यालय बिदा लिएर हुन्छ कि त्यहाँबाट कसरी छुटकारा पाएर हुन्छ कि एकैको लागि मरिमेटी गर्नुहुने श्रद्धेय आदरणीय दिदी देवा डाँगीको लागि जोरदार तालीले सम्मान गरौँ। हार्दिक हार्दिक सम्मान। त्यसै गरेर यहाँ रहनुहुने उद्घोषकज्यू श्रद्धेय शेखर खतिवडाज्यूको लागि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर नारायणपुरबाट आएर एक महिनासम्म अहोरात्र खट्नुहुने श्रद्धेय दिदी लक्ष्मी भण्डारी दिदीको लागि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर पूजनीय दिदी अञ्जना खतिवडाको लागि जोरदार तालीले सम्मान गरौँ। साउन्ड सिस्टममा रहने हर्षित भैया, त्यसै गरेर अहिब काकाप्रति जोरदार तालीले सम्मान गरौँ। सबै सबैको जय होस्। त्यसै गरेर अन्य अन्य धेरै नामहरू छन्, हाम्रो मेडिकलबाट आउनुभएको छ गणेश अधिकारी लगायतको सम्पूर्ण टिमलाई जोरदार तालीले सम्मान गरौँ। हामीले उहाँहरूलाई ल्याउनेछौँ। आज त अध्यक्षज्यू आउनुभएको छ, सायद अध्यक्षज्यूकै हातबाट हामीले टीका लगाउनेछौँ। आज यो हाम्रो अन्तिम रात्रि, उहाँहरूलाई सम्मान पनि गर्नेछौँ। यो हाम्रो सौभाग्य पनि हो, किनकि यो मन्दिरको अध्यक्षज्यू भइसके पछाडि हाम्रो अभिभावक हाम्रो साथमा हुनुहुन्छ। हामी आज 11 पनि बजाउन सक्छौँ है। तसर्थ त्यसै गरेर भान्सामा रहनुहुने दिदी, हाम्रो स्वयंसेवक बाबु नानीहरू सबैप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै मैले पुनः नाम लिनेछु भन्दै यो ध्वनि यन्त्र आरती गुरु श्रद्धेय गुरुदेवको लागि अर्पण गर्न चाहन्छु। सबैले हात माथि गरेर जोरदार तालीले सम्मान गरिदिइबक्सोस्। हरि ओम।
हरिः ॐ। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं शवायाभ्यन्तरशुचि। पुण्डरीकाक्ष पुनातु, पुण्डरीकाक्ष पुनातु, पुण्डरीकाक्ष पुनातु। अथ स्वस्ति वाचनं। सबैजनाले पुष्प हातमा लिएर हात जोडौँ। हरिः ॐ। स्वस्ति न इन्द्रो बृहस्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। सर्वेभ्यो देवेभ्यो नमो नमः। चढाइदिउँ र तिलानी जल लिएर सङ्कल्पको तयारी गरौँ। हरिः ॐ तत्सत्, हरिः ॐ तत्सत्, हरिः ॐ तत्सत्। विष्णुः विष्णुः विष्णुः, तीन पटक विष्णु विष्णु विष्णुको उच्चारण गरौँ।
स्वस्ति श्री समस्त जगत उत्पत्ति स्थितिलयकारणस्य रक्षा शिक्षा विचक्षणस्य प्रणतपारिजातस्य अशेषपराक्रमस्य श्रीमद् अनन्तवीर्यस्यादि श्रीमन्नारायणस्य अचिन्त्या परिमितशक्त्या महाजलौघमध्ये परिभ्रममाणः अनेककोटिब्रह्माण्डानामेकतमे अव्यक्तमहदङ्कारपृथिवीतेषु वायुआकाशाद्यावरणैरावृते यस्मिन् महति ब्रह्माण्डखण्डे श्रीमदादिवाराहत्रमष्ट्रागविराजिते अतल वितल सुतल महातल तलातल रसातल पातालाभिधानाम् अनन्तः वासुकी तक्षक कर्कोटक पद्म महापद्मशङ्खपालाङ्गुलीयक महानागादि समूह निवास भूतानां सप्तानां लोकानां परिभागे सत्यलोकः तपोलोक जनलोक महर्लोक सुवर्लोक भुवर्लोकानामदो भागे अस्मिन् भूर्लोके क्षारोद इक्षुसरोद घृतोदादिमण्डोद सिद्धोद क्षीरोदाख्यैः सप्तभिः जलदेभिः उत्तरोत्तरं परिवृतानां जम्बूप्लक्ष्मः साल्मलिकृशक्रौञ्चशाकपुष्कराणां मध्ये सुमेरु मेरुमन्दर हेमद क्रौञ्चगन्धमादनविन्ध्यादि प्रमुख पर्वतसमूहरचिते जम्बुद्वीपे किं पुरुषवर्ष इलावृतकरं मेरुणोत्पत्रः कुरुभद्राश्वः केतुमाल भारतसङ्गनववर्षाणां मध्ये ब्रह्मपुत्रः कौशिकी गण्डकी सरयु गङ्गा यमुना सरस्वती नर्मदा अलकनन्दा मन्दाकिनी वेणी कृष्णा तुङ्गभद्रा कावेरी ताम्रपर्णिकृतमाला पयस्विनी इत्यादि पुण्यसलिलसरिद्वरगणविराजिते भारतवर्षे भरतखण्डे मेरुर्दक्षिणदिग्भागे आर्यावर्तैकदेशे।